बालेन is king क्या, एकदमै बेस्ट। कतिचोटि भन्दै क्या 10 जना मात्रै भए कति कायापलट हुन्थ्यो भनेर त्यसरी मिलेर सबैले गर्ने भए।
अब दलको पछाडि लाग्ने होइन, काम गर्ने व्यक्तिको पछाडि लाग। भोलि बालेनले काम गरेन तँलाई खबरदार भन्ने त हामी सक्छौँ नि, तर अहिले काम गरिरहेछ है, काम गरिरहेछ।
घर घरमा आएको छ होइन काम गर्न।
अरे बाफ्रे, यो त म एकदम महान यार, म त जे भन्छु नि होइन। मान्छेको के हुन्छ भने 100वटा काम गर्दाखेरि एउटा दुईवटा गल्ती हुन्छ,
प्रधानमन्त्रीको लागि प्रत्यक्ष चुनाव गरौँ, जनताबाट छानिएर एउटा व्यक्ति प्रधानमन्त्री बनाऊ, त्यसमा बालेन सरलाई उठाऊँ त।
देखाएर भोट हाल्ने म चाहिँ यसरी देखाएर ए ल जय बालेन भनेर भोट हाल्ने म चाहिँ।
देखाएर है भनेपछि पहिला भोट हाल्नु भएन, रिग्रेट त भएको होला।
एकदम मलाई चाहिँ कस्तो भने ग्लानी महसुस भइरहेछ, मैले किन भोट हालिनछु बालेन शाह जस्तो व्यक्तिलाई भनेर नि
हेर्नु त बालेन सर एउटा महानगरपालिकामा आएर यति काम गर्नुभयो। सङ्घमा जुन छन् नि हाम्रा नेताहरू, यी मन्त्रीहरूले पनि यसरी नै बालेनको देखासिको गरे त हुने नि है। यसरी गरेदेखि त कस्तो हुन्थ्यो होला क्या।
होइन। तर 98% 99% काम राम्रो हुनु भनेको साँच्चै भनौँ भने त नेपालको इतिहासमा म जन्मेर 60 वर्ष पुगेँ, हेर्नुहोस् है, म 60 वर्ष पुगेँ है।
60 वर्ष पुग्नुभयो। ओहो।
मैले अहिलेसम्म तपाईँको पञ्चायतकालदेखिको मैले चाहिँ चुनावमा यो प्रधान पञ्चको चुनावदेखि लिएर अहिलेसम्मको चुनावमा मैले देखिरहेको छु, बालेन्द्र शाह न थिए न छ उहाँ जस्तो, न हुन्छ पनि होला है।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। यतिखेर म काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को बुद्धनगरको यो भित्री टोलहरूमा छु र यहाँ देख्न सक्नुहुन्छ घरको गेट गेटसम्म पिच भएको छ। तर पिच कस्तो छ भनेर यतिखेर काठमाडौँ महानगरपालिकाले परीक्षण थालेको छ। सरकारी मापदण्ड अनुसार 20 mm पिच हुनुपर्ने त्यो छ कि छैन र यहाँ मिसाएको केमिकलहरू मिसावट गरेको सामग्रीहरूको के छ त ल्याब टेस्ट पनि यतिखेर काठमाडौँ महानगरले गरेको छ। यदि ठेकदार साहबले यहाँ केही कुराहरू मिसावट गरेको छ, गडबडी गरेको छ भने काठमाडौँ महानगरपालिकाले कारवाही पनि गर्ने भनेर यतिखेर जनप्रतिनिधि नै स्वयं फिल्डमा खटेर चेक जाँच धमाधम भइरहेको छ। किनभने एक महिना अगाडि बनेको बाटोहरू धेरै बिग्रिएको हामीले घटनाहरू देखिरहेका छौँ सामाजिक सञ्जालमा। त्यही भएर पनि जनताहरू नै सचेत हुनुपर्छ यसको लागि। र यहाँको जनताहरूकै रोबरमा यतिखेर धमाधम सडक परीक्षण सँगसँगै यो सडक के कस्तो बनेको छ भनेर निरीक्षणको काम धमाधम भइरहेको छ। यो दृश्यहरू देखिराख्दाखेरि दर्शकवृन्द तपाईँको मनमा के लाग्छ? साँच्चीकै यो काम उदाहरणीय छ भने यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै आउनुहोस् यहाँ सडक निरीक्षण, यहाँको परीक्षण के कसरी भइरहेको छ हामीसँगै रहेर भिडियो हेर्दै जानुहोला। केमिकलहरू अगाडि नै टेस्ट हुन्छ अनि मात्रै यहाँ पिच हुन्छ होइन?
पिच हुन्छ हजुर।
ए त्यही भएर केमिकलहरूको त्यो चिन्ता भएन। मेन भनेको थिकनेस कति छ होइन भन्ने कुरा थाहा हुनु पऱ्यो।
थिकनेस हजुर।
त्योभन्दा अगाडि यहाँ आउने नै केमिकलहरू ल्याबबाट टेस्टिङै भएर आउँछ।
टेस्ट भएर आउँछ। टेस्ट भएर अनि मात्र बल्ल यो प्रिमिक्स अथवा पिच गर्न पाइने हो। पास भएपछि मात्र पिच गर्न पाइन्छ।
तपाईँहरूलाई अहिले कतिको प्रेसर छ? किनभने काठमाडौँ महानगरपालिकाको टिम नै यति द्रुत गतिमा काम गरिराख्नु भएको छ होइन? कहिलेकाहीँ हतार भनिराख्दाखेरि कहिलेकाहीँ छिटो छिटो गर्दाखेरि कुनै ठाउँमा कम बढी भयो त्यस्तो हुन्छ कि हुन्न? प्रेसर कतिको छ?
प्रेसर त बढी नै छ, त्यस्तो त कहिलेकाहीँ हुन्छ, अलिक कम बढी त हुन्छ। सबै ठाउँ एक रासको हुँदैन, त्यही भएर कुनै कुनै ठाउँमा त कम पनि निस्किन सकिन्छ। त्यही हो।
पैसा रोकिदिन्छ कि भनेर ठेकदार साहबहरू बरु कम होइन बढी नै हालिराख्नु भएको पाइयो होइन?
हजुर, अहिलेसम्म त बढी नै हालेको पाइयो।
पाइयो। नमस्कार म्याम, हजुरको शुभ नाम भनिदिनुहोस् त।
नमस्ते, मेरो नाम सृजना थापा।
इन्जिनियरै हुनुहुन्छ होइन वडाबाट?
हजुर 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 हजुर
तपाईँहरूले आज पुरै निरीक्षण गरेर होइन भ्याइसक्नु भएको छ।
हजुर।
के के कमजोरी पाउनुभयो, के के सुधार्नुपर्छ ठेकदार साहबले?
कमजोरी योमा त केही पनि कमजोरी पाएन। अब उहाँलाई खास हामीले 20 mm गर्ने भन्यो, बढी गरे पनि भुक्तानी चाहिँ 20कै पाउने हो उहाँले।
ए भनेपछि उहाँ
हजुर, बढी गर्दैमा बढी पाइन्छ भन्ने चाहिँ छैन। जस्तो हामीले कम्ती चाहिँ गर्नु भएन, कम्ती गर्नुभयो भने रोकिनु भन्दा पनि उहाँलाई चाहिँ हामीले मौका दिन्छौँ, फेरि बनाउने त मौका दिनु पऱ्यो नि त।
कम चाहिँ गर्नु भएन, यदि कम गऱ्यो भने चाहिँ भुक्तानी रोकियो। हजुरहरूले पिच गर्दाखेरि त के के हेर्नुहुन्छ? जुन ठेकदार साहबले त काम गर्नुहुन्छ होइन, इन्जिनियर साहबहरू तपाईँहरू त फिल्डमा आएर के के हेर्नुहुन्छ?
हजुर हजुर।
आज त विभिन्न मेसिनहरू प्रयोग गरेर यहाँ काम गरिएको छ।
यो उहाँले काम गर्दा गर्दै पनि हामीले यहाँ आएर हेरेका हुन्छौँ होइन। अनि त्यसपछि फर्स्टमा चाहिँ अब सब बेस के के राख्नुपर्छ त्यसको पनि यस्तै खालको टेस्टै हुन्छ, कोड कटिङ मेथडै हुन्छ।
ए अगाडि पनि टेस्टिङ हुन्छ र पछाडि पनि काम सकिसकेपछि।
एउटा हजुर हजुर हजुर।
हामीले पनि यसमा चाहिँ नि आफै बसेर भए पनि टाइम दिउँ। सबै यहाँ आएका साथी
यसो हामीले त जहिले पनि नेतृत्वलाई मात्रै भन्छौँ, तर जनताहरू रहेछ नि त मेन त होइन दाइ?
मेन जनताहरू नै हो,
यहाँको जनताहरू जति तपाईँहरू एकबद्धता भएर लागिराख्नु भएको छ त्यही अनुसारको विकास भएको होइन त यहाँ?
यहाँको जनताहरू पनि हो। हजुर, विकास भएको हो, राम्रो भएको हो, राम्रो पनि भएको छ, हुँदैछ पनि अघि। अहिले पनि अब हाम्रो माग चाहिँ के छ भनेदेखि अब यो सिसी क्यामेरा राख्ने भन्ने कुरो हाम्रो वडा अध्यक्षज्यूले पनि भन्नुभएको छ, राखिदिन्छु म भन्नुभएको छ।
ओहो ओहो
एकैचोटि सबै कुरा हुँदैन अघि, क्रमैसँग हुँदै जान्छ।
हुँदैन, बिस्तारै हुँदै जान्छ।
अब हामीले पनि यसलाई चाहिँ नि एकदम साथीभाइहरूलाई सरसहयोगको लागि अथवा भन्नुपर्ने ठाउँमा पनि भनिराखेका छौँ।
के छ मेयर साहबको, उपमेयरज्यूको सँगसँगै वडाबाट कस्तो छ उहाँहरूको कामहरू, कतिको हेरिराख्नु भएको छ?
राम्रो छ, राम्रो छ, हामीले हेरिराखेका छ। तर यस्तै यस्तै भयो भने हाम्रो नव युवक भाइहरूलाई पनि विकासको लागि चाहिँ टाढा जानु पर्दैन जस्तो लाग्छ, विदेश जानु पर्दैन।
टाढा जानु पर्दैन, विदेश जानु पर्दैन।
यिनै पक्का हुन्छ र सबैले साथ दिनुपर्छ, एक्लैले त हुँदैन, होस्टेमा हैँसे मिलाउनुपर्छ सबैले।
सबैले साथ अँ। कतिपयले भन्छ नि स्वतन्त्र मेयर आएर मात्रै काठमाडौँमा यति विकास भएको हो भन्छन् नि, के लाग्छ यो कुरामा?
किनभने उहाँ होइन एकदम नै हामीले चाहिँ के अनुसन्धान गरेका छौँ भने, हामीले मूल्याङ्कन गरेका छौँ भनेदेखि उहाँले आफ्नो अर्काको नभनिकन, जातिपाती नभनिकन समग्रमा लाग्नु भएको हुनाले यो चाहिँ हाम्रो 100/100% चाहिँ हाम्रो सहमति छ उहाँप्रति।
उपमेयर सुनिता डङ्गोल पनि पार्टीकै भयो भने पार्टीभन्दा पनि माथि उठेर काम गरेका भन्छन्।
होइन गर्नुभएको छ। तर उहाँ चाहिँ के भइरहेछ भने अहिले हामी सुन्छौँ खालि बालेन शाह मात्रै सुन्छौँ, तर बालेन प्लस चाहिँ सुनिता डङ्गोल भन्नुपर्छ, किनभने उसले पनि साथ दिएको छ नि त, होइन भन्नुहोस् न।
सुनिता डङ्गोल पर्छ, हो साथ एकदम दिएको छ।
तर एक रथको दुईवटा पाङ्रा, चारवटा पाङ्रा भने जस्तै है, त्यस्तो राम्रो भइरहेछ।
भनेपछि बालेन शाह र सुनिता डङ्गोल भनेको एक रथको दुई पाङ्रा हुन्।
बालेन सुनिता डङ्गोल गरेका छन् र उहाँहरूको चाहिँ विचार पनि मिलेको छ। अहिलेसम्म कुनै किसिमको त्यस्तो चाहिँ नि अब उनीहरूको अवरोधहरू पनि उत्पन्न भएको छैन, जनताहरूले पनि गुनासो गर्ने मौका पाएका छैनन् होइन। सबैकोतिर सबैतिर गएको ठाउँमा उहाँहरूले राम्रै किसिमले गर्नुभएको छ, हामी खुसी छौँ। र अब यस्तै मेयर चाहिँ अरू अब 5 वर्ष पछाडि पनि उहाँ नै फेरि आउनुहुन्छ कि भन्ने हामीलाई आशा लागेको छ।
आशा।
उहाँलाई त हामी मेयर मात्र होइन प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ। उहाँको जुन विकास देखिरहेको छौँ, उहाँले जुन गरेको काम गरेर देखिरहेको छौँ, आहा, योभन्दा अगाडि पिएल सिंह हेरे, केशव स्थापित हेरे, अस्ति भर्खर विद्यासुन्दर हेरे, सब के काम छ त छैन नि। आयो बजेट सक्यो, कता के भन्यो गयो मेयर साहब भनेर पनि यताउति गऱ्यो होइन, टालटाल टोलो हुन्छ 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 भनेर गऱ्यो के त। अनि चाह्यो भने मान्छेले गर्न चाह्यो भने त सक्ने रहेछ नि त। यो त बालेनजीले देखाइदिनु भयो नि त होइन।
ओहो।
हो, उहाँ जस्तो म त भन्छु कि काठमाडौँ मात्रै होइन, नेपाल अधिराज्यको अब यो दल सल पार्टी सार्टी सबलाई एकातिर लात्तले हानेर नि खालि बालेन जस्तो मान्छे ठिक छ, दलबाट पनि बालेन जस्तो मान्छे दिन्छ भने हामी त्यो स्वीकार गर्न सक्छौँ।
पहिलो फ्रन्ट लाइनमा तपाईँ पनि हुनुहुन्छ त्यहाँ सहयोग गर्नलाई, उहाँको लागि खट्नुहुन्छ।
पहिलो एक नम्बरमा रवि सर पनि होइन। ए एकदमै एकदमै त्यस्तो मान्छेलाई त म पछि पर्दै पर्दिनँ। मैले सकेसम्म म पार्टीको लागि नगरेर उहाँलाई गर्छु क्या, एकदमै हो त।
पार्टीभन्दा माथि देश हो नि त।
पार्टीभन्दा माथि देश हो होइन, जसले राम्रो काम गर्छ। पार्टीमा त गयो भने पार्टीको मान्छे गएको थियो भने काम हुँदैन थियो।
अब दलको पछाडि लाग्ने होइन, काम गर्ने व्यक्तिको पछाडि लाग। भोलि बालेनले काम गरेन तँलाई खबरदार भन्ने त हामी सक्छौँ नि, तर अहिले काम गरिरहेछ है, काम गरिरहेछ।
घर घरमा आएको छ होइन, काम गरेर।
अरे बाफ रे, यो त म एकदम महान यार, म त जे भन्छु नि होइन। मान्छेको के हुन्छ भने 100वटा काम गर्दाखेरि एउटा दुईवटा गल्ती हुन्छ होइन, तर 98% 99% काम राम्रो हुनु भनेको साँच्चै भनौँ भने त नेपालको इतिहासमा म जन्मेर 60 वर्ष पुगेँ हेर्नुहोस् है, म 60 वर्ष पुगेँ है।
ओहो। 60 वर्ष पुग्नुभयो। ओहो।
मैले अहिलेसम्म तपाईँको पञ्चायतकालदेखिको मैले चाहिँ चुनावमा यो प्रधान पञ्चको चुनावदेखि लिएर अहिलेसम्मको चुनावमा मैले देखिरहेको छु, बालेन्द्र शाह न थिए न छ उहाँ जस्तो, न हुन्छ पनि होला है।
हुन्छ पनि होला।
अब माथि डाइरेक्टली उहाँहरूसँग चाहिँ गर्न पाइएको छैन। हामी त यहाँ अब भने त नयाँ कर्मचारी हो, 3 वर्ष ड्युटी भएदेखि नै यहीँ छु म। अब हामीले चाहिँ पढेअनुसार चाहिँ यो टेस्ट गर्नुपर्छ भन्ने चाहिँ यहाँ आएदेखि चाहिँ हामीले 3 वर्ष नै यस्तै नै गरि नै रहेको छौँ।
अब हजुर पनि इन्जिनियर, कतिपय इन्जिनियरसँग हामीले कुराकानी गरिरहेको थियौँ अघि पनि, अपर्च्युनिटी छैन अब देशमा केही छैन, बाहिर जानु पर्यो भनेर भनिरहेको थियो भाइहरूले, कतिपय इन्जिनियर साहबहरूले होइन।
हजुर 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 हजुर
के छ, कतिको लाग्छ हजुरलाई त? यो त मैले अलिक आउट अफ टपिकको क्वेसन सोधेँ, किनभने तपाईँ इन्जिनियर भएको हिसाबले।
ए हजुर हजुर। अब मलाई त केही छैन, अब यहीँ पढियो, जागिर खाएको छ, यही नै ठुलो लागिरहेछ। मान्छे आफू आफूपट्टिको अब आफ्नो आफ्नो हुन्छ होइन। अब सरकारको जागिर खानु पाएको छ, जे भए पनि अलिकति अरूभन्दा त राम्रै छ, त्यस्तो नराम्रो चाहिँ भन्दिनँ होइन।
राम्रै छ। जे होस् आज समग्रमा रिपोर्ट राम्रै पोजिटिभै आयो।
हजुर हजुर, ल धन्यवाद।
हस् म्याम, हस्, धन्यवाद।